भनिन्छ, मान्छे आशा र सपनाले कहिले रित्तो हुँदैन। 15 वर्षकै उमेरमा जेसिकालाई आशा र सपनाले रिक्त पार्न खोजिएको थियो। 5 वर्ष अघि एउटा पत्रिकासँग अन्तर्वार्ता दिने क्रममा जेसिका खड्काले बोलेका यी वाक्यले आफ्नो परिणाम देखाएको छ। गत जेठ 30 गते बिहान उनी आफ्नै निवासमा सलको पासो लगाएर यो संसारबाट बिदा भएकी छिन्। जेसिकाले आत्महत्या गरेपछि अहिले सर्वत्र उनले किन त्यसो गरिन् भन्ने जिज्ञासा उठिरहेको छ, तर चित्त बुझ्दो कारण भने फेला पर्न सकेको छैन।
नायिका जेनिसा खड्का त्यस्तो कमजोर हृदयको हो जस्तो मलाई लाग्दैन, किनभने त्यत्रो घटनाक्रमहरू पहिला हुँदाखेरि पनि उहाँ निडरका साथ यो चलचित्र उद्योगमा केही गर्छु भनेर पहिला आउनुभएको थियो र मैले ठुलो पर्दाको चलचित्र आवाजमा उहाँलाई सानो एउटा भूमिकामा दिएको थिएँ। राम्रोसँग उहाँले निर्वाह गर्नुभएको पनि थियो र पछिका अवस्थामा उहाँ नायिकाको रूपमा स्थापित पनि हुँदै गइरहनु भएको थियो। र यो घटनाक्रम हेर्दाखेरि हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ नि वास्तवमा त्यस्तो पुरानो घटनाहरू त्यस्तालाई त पार गरेर आएको मान्छेले सानो चोटमा र सानो उसले चाहिँ यो आत्महत्या गरेको हो जस्तो मलाई लाग्दैन। त्यसैले यसका पछाडि केही कारणहरू हुनसक्छ र त्यो कारणका व्यक्तिहरू अथवा त्यो तत्त्वहरू के हुनसक्छ त्यसलाई चाहिँ छानबिन गरेर ती दोषीहरूमाथि र त्यो अवस्थासम्म पुर्याउनलाई जसले प्रेरित गर्यो र जो खालको भूमिका खेल्यो तीहरूमाथि कडा कारवाही होस् भनेर म व्यक्तिगत रूपमा र सिङ्गो चलचित्र कलाकारका तर्फबाट पनि म चाहिँ हार्दिक अनुरोध र अपिल गर्छु।
ज्योति खड्काबाट अभिनेत्री जेसिका खड्का बनेकी उनको परिवार र नजिकका साथीले दिएका अभिव्यक्तिलाई आधार मान्ने हो भने प्रतिभाशाली र ऊर्जावान ज्योतिलाई जिन्दगीले उहिले निभाउन खोजेको थियो।
ऊ मदानी समूहसँग आबद्ध थिइन् र उनी चाहिँ त्यहाँनिर सङ्गीत सिक्न भनेर आउँथिन्। त्यही क्रममा मेरो उनीसँग चिनजान भएको थियो। अहिले मैले उनको मूल्याङ्कन गर्दाखेरि म उनलाई एउटा बहुमुखी प्रतिभाको धनी व्यक्तिको रूपमा चिन्दछु। जस्तो ऊ त्यहाँ सङ्गीत सिक्न आउँथिन्, उनको स्वर साह्रै सुरिलो थियो, मिठो थियो। त्यस स्वरबाट पनि म प्रभावित भएको थिएँ। उनमा अभिनयको क्षमता पनि थियो, साथै नृत्यको क्षमता पनि थियो र उसमा सौन्दर्य पक्ष पनि एकदमै राम्रो थियो। अनि ऊ निर्दोष थिइन्। अनि उसले भन्ने गर्थिन्, उसको पारिवारिक पृष्ठभूमिको कुरा गर्दाखेरि उनले आमा हुनुहुन्न भन्ने कुरा गर्थिन्। उसको मम्मीले उसलाई सानै हुँदाखेरि छोडेर जानुभएको थियो अरे। त्यस कुराले चाहिँ अलिकति उसलाई पिन्च गरेको थियो अथवा आमा जातिप्रति नै उसको नेगेटिभ धारणा थियो र उसको यो नेगेटिभपनलाई हटाउनुको लागि उसले एउटा अभिभावक छैन भन्ने कुरो महसुस नगरून् भनेर चाहिँ मैले उसलाई एउटा अभिभावकत्व दिने प्रयास गरेँ। मैले उसलाई बहिनीकै जत्तिकै माया गरेँ, स्नेह गरेँ, प्रेम गरेँ। केही समय म सँगसँगै हिँडुन् अनि उसले एउटा जीवनमा बाँच्ने कला पनि सिकुन्, उसको सेन्स चाहिँ नेगेटिभ नहोस् भनेर आर्ट अफ लिभिङ पनि उनले केही सिकुन् भनेर त्यति बेला हाम्रो चित्रकलाको शिविर भएको थियो, जुन शिविर चाहिँ विक्रम सरले दिनुभएको थियो। त्यसमा पनि उसलाई मैले समावेश गरेँ। त्यति बेला उसले चित्र पनि राम्रो बनाउँथ्यो। यस अर्थमा उसलाई चित्र बनाउने, गीत गाउने, अभिनय गर्ने, नृत्य गर्ने यो पक्षलाई हेर्दाखेरि ऊ एकदमै बहुमुखी प्रतिभाको धनी थिइन्। उसको भविष्य एकदमै राम्रो थियो। एउटा सम्भावना बोकेको इटहरीको चेली हुन्, इटहरीको एउटी छोरी मान्छे धेरै सम्भावना बोकेको थिइन्। त्यही सम्भावनालाई उनले पछ्याउँदै पछ्याउँदै काठमाडौँसम्म गइन् र अहिले निकै एउटा चलचित्रमा नायिकाको भूमिका पनि अभिनय गरिसकेकी थिइन्। र बिचमा उनको जीवनमा जे जस्तो घटना घट्यो त्यो घटनाले गर्दा त्यति बेला उनी फ्रस्ट्रेसन हुनुपर्ने, वास्तवमा अहिले जुन उनले सुसाइड गरिन् वास्तवमा त्यति बेला चाहिँ उनले सुसाइड गर्नुपर्ने, तर त्यति बेला पनि ऊ रत्तीभर पनि विचलित भएकी थिएन। उनले मैले गल्ती गरेको छुइनँ भनेर बजारमा चोकमा आत्मसम्मानका साथ र एउटा स्वाभिमानको साथ हिँड्ने चेली थिइन्। र।
जेसिका चाहिँ अब एकदम स्ट्रङ केटी हो होइन, स्ट्रङ डिटर्मिनेसन भएको केटी हो। अब उसलाई चिन्नै पर्दाखेरि एकदम सफ्ट, नरम, मिलनसार, अलिकति साई जस्तो पनि, र ओभरअल चाहिँ स्ट्रङ केटी हो। जे जस्तो भए पनि उसलाई चाहिँ स्ट्रङ नै भन्नुपर्छ। उसको स्क्यान्डलमा ऊ पर्दाखेरि चाहिँ अब टिनेजै थियो होइन, भन्दाखेरि पनि अब बच्चा जस्तो थियो, अलि नासमझ, अलि अबुझ जस्तो थियो। तर अब त्यो एक्सिडेन्टमा परिसकेपछि, इन्सिडेन्ट भइसकेपछि चाहिँ उसलाई चाहिँ अब मतलब स्ट्रङ भएको थियो कि ऊ भित्रबाट अलिकति गर्छु भन्ने भएको थियो। तर अब उसले त्यत्रो वर्ष अगाडि नगरेको चिज अब अहिले आएर गऱ्यो, यसमा चाहिँ अलिकति शङ्कै छ के हो भन्ने कुरा अझै पनि क्लियरिफाई भएको छैन होइन।
जुन अहिले घटना घट्यो त्यो कुरा सुन्ने बित्तिकै म आफूलाई पनि एउटा सहपाठी नै थियौँ, हामी सँगसँगै हिँड्थ्यौँ, त्यतिखेर कामहरू सँगै गर्थ्यौँ। अब ऊ कस्ती थिइन् भन्दा एक त अलिक सानै उमेरदेखि नै हामीले कला प्रशिक्षणहरू गर्दा सँगै देखेको हो। अब उनमा कुनै त्यस्तो अप्ठ्यारो र नराम्रो असजिलो कुनै पनि स्वभावहरू कहिले पनि हामीले महसुस गर्न पाएनौँ। अब सानै हुँदादेखि नै हामीले जुन तरिकाले उनलाई प्रशिक्षणहरू गराउँथ्यौँ, उनी गर्न आउँथिन्, त्यो बेलादेखि नै हामीसँग नजिक हुन्। अब सम्पूर्ण कुराहरू उनको कुनै पनि त्यस्तो अप्ठ्यारो नमजाको कुनै पनि साथीभाइहरूले गरेको त्यस्तो प्रतिक्रियाहरू कहिले हामीले सुन्नु परेन, सुनिनौँ पनि। बिचमा त्यस्तै घटनाहरू घटे, त्यो परिस्थितिले गर्दा अलिकति उनलाई न्यास्रो बनाएको थियो। तर तपाईँले सोधेको प्रश्नको उत्तरमा चाहिँ उनको आनी बानी बेहोरा त्यो कुराहरू प्रष्ट रूपमा हामीले भन्नुपर्दा अहिले घटना घट्यो, त्यसले गर्दा हामीले कुनै बनावटी कुरा भन्ने भन्दा पनि म आफू स्वयंलाई लाग्छ उनीप्रति कहिले पनि हामी दुखी थिएनौँ उनको कुनै पनि कारणले। त्यति स्पष्ट मृदुभाषी थिइन्, मिठो बोल्थिन्, सुन्दर थिइन्, अभिनयमा निखरता थियो। त्यो कुराहरू हामी सबैले प्रष्ट महसुस गरेको कुरा। त्यो विषयमा 81 घटना बाहिर आइसके पछाडि, त्यो 7-8 वर्ष अगाडिको घटना जब बाहिर आयो, पब्लिकसँग पुगिसके पछाडि एकपल्ट स्वाभाविक जसमा पनि आउने घटना जे हो, उनमा पनि त्यो घटनाले एउटा निराशा त जन्माएको प्रष्ट थियो, उनी बोल्दा पनि त्यो थाहा हुन्थ्यो। तर त्यो घटना सकेर यो 8 वर्ष आइसके पछाडि अहिलेको घटनासँग त्यो घटना तुलना नहुँदा नि ठिक हुन्छ कि जस्तो म आफूलाई लाग्छ। किनभने त्यो घटनाले एउटा पछ्याइरहने र त्यसले कहिलेकाहीँ झझस्काइदिने काम त पक्कै उनलाई गर्थ्यो होला, जीवन एउटा मान्छेको होइन। तर त्यो घटना पछाडि उनले जुन तरिकाको एक्टिभिटिजहरू गरेर कामहरूमा अगाडि आइन् नि, जुन एक खालको सङ्घर्ष गर्नु पर्यो, उनी जसरी बाहिर आउनु पर्यो, उनीको अभिव्यक्तिमा पनि मिडियाले जति सपोर्ट गरिदिएको छ मलाई, र उनले दिएका अभिव्यक्तिहरू सुन्दा हामीले उनका अझ हामीभन्दा पछि त बिचमा उनी आफ्नो सङ्घर्षमा काठमाडौँतिर रहन थालिन्, त्यति भेटघाटहरू हुन पाएनन्। तर बिचमा उनका अभिव्यक्तिहरू सङ्गतहरूबाट सुन्दाखेरि अब एक खालको स्टेज क्रस गरिसकेँ मैले, अब म नयाँ बाटोमा निक्लिसकेँ भन्ने खालको कुराहरू हामीले सुनेका छौँ। त्यसले गर्दाखेरि त्यो घटनासँग रिलेटेड यो केस हुन्छ भन्ने चाहिँ मलाई त्यति लाग्दैन।
तर ज्योतिले सङ्घर्ष गरिन् र निभ्न अस्वीकार गरिन् र बनिन् जेसिका। मरेर हार्नुभन्दा बाँचेर अन्याय जित्छु भनेर 8 वर्ष सङ्घर्ष गरिन्। आफ्नो नाम फेरेर अतीतलाई दबाउने कोसिस गरे पनि बेला बखत उनलाई अतीतका तीता यादले सताउन कहिले छोडेन। सायद यही नै उनको आत्महत्याको कारण थियो भन्ने अड्कलबाजी गर्दै धेरैले उनको मृत्युको बगाल फुके। त्यस्तै उनका अतीतसँग जोडिएका र उनले भुल्ने प्रयास गरेका ती दुखद सत्यलाई सबैका सामु उचाल्दै केही सञ्चार माध्यमहरूले राम्रै टिआरपी बटुल्ने पनि काम गरे। तर त्यसमा यो सोच्ने काम गरिएन, सायद उनी आत्महत्या गर्न विवश हुनुमा हाम्रो पनि कहीँ कतै हात थियो कि।
उनको विषयमा नकारात्मक भने त्यो सरासर गलत हो। जसले नकारात्मक विचार राखेर यो कुरा व्यक्त गरिरहेको छ, यदि मिडिया हुँदै र बाहिर समाज हुँदै भने त्यो व्यक्तिले सोच्नुपर्छ उसको पनि घरमा छोरी जन्मिएको हुन्छ, उसको पनि घरमा बहिनी हुन्छ, चेली हुन्छन्, उसको घरमा पनि यो घटना घट्न सक्दैन भनेर ग्यारेन्टी हुँदैन। त्यसले गर्दा उसले के सोच्नुपर्छ भन्दा यो मेरो घरको घटना हो। जस्तो ज्योति उनको घरमा त्यो घटना घट्यो, उनी सानैदेखि स्ट्रगल गरेर आइन्, सबैलाई थाहा छ जनता बस्तीमा घर थियो, उनले त्यो बेला सिरियलहरू खेल्दाखेरि उनलाई युनिटबाट सपोर्ट नभएको पनि होइन, युनिटबाट सपोर्ट पनि थियो। एउटा राम्रो तरिकाले एउटा अँध्यारो ठाउँमा भएकी छोरी चेली रङ्गमञ्च के के गर्दै गर्दै एउटा पर्दाको उसमा आइसकिसकेकी थिइन्। त्यो बेलामा एउटा कुनै त्यस्तो अदृश्य घटनाहरू घटे, जुन घटनाले अघि भन्नुभयो तपाईँहरूले जस्तो नारी प्रधान देश भएको भए अहिले अब अर्को पक्षलाई नोक्सान हुन्थ्यो होला, अर्को अब उनको पक्षलाई नोक्सान हुने अवस्थाले घेर्दै ल्याएर बाहिर दुर्घटना गरायो कि अब। तर पनि यत्रो घटना भइसक्दा पनि सचेतन मान्छेहरूले त्यो कुरा नभन्नुपर्ने त्यस्तो कुरा भन्छन् भने त्यो त म ठाडो विरोध गर्छु उहाँहरूको, त्यो कुरा गलत हो। किन उहाँको घरमा घट्दा मात्रै त्यो कुरा बोल्नुपर्छ भन्ने हुँदैन। मेरो छिमेकमा होइन, मेरो घरमा घटेको, मेरो छिमेकी देशमा होइन, मेरो देशमा घटेको, त्यो कुरा सोच्नुपर्छ। ज्योतिबाट त एउटा पाठ पो सिक्नुपर्छ। त्योभन्दा अगाडि पनि त थुप्रै नेपालको चलचित्र क्षेत्रका नायिकाहरूमाथि घटनाहरू नघटे होइनन्, यस्तै परिवेशको घटनाहरू ती पनि त थिए होला, ती प्रष्ट भए। यो कुरा अलिक समय लामो भएर अस्पष्ट भएको हुनसक्छ, त्यही घटनाले पनि हो। अब जस्तो बाहिर आइरहेको छ चर्चा भन्नुहुन्छ तपाईँहरू, अब अहिले त मलाई कस्तो लाग्छ भन्दा अरूसँग त म नजिक थिइनँ, उही पत्र पत्रिकामा पढेर मात्रै अरूको विषयमा जाने नेपाली नायिका, नेपाली चलचित्र क्षेत्रका माथिल्लो स्तरका थुप्रै महिलाहरूको विषयमा, सामाजिक क्षेत्रका महिलाहरूको विषयमा, थुप्रै यस्तो पीडितहरूका विषयमा पढियो सुनियो। तर ज्योतिको विषय त नजिक भएको कारणले उनका त धेरै कुराहरू हामीलाई थाहा छन्। त्यसले गर्दा अहिले उनले जसरी स्ट्रगल गरेर त्यहाँ पुगिसकेकी थिइन्, पक्कै पनि अब खासै पछाडि फर्किनुपर्ने अवस्था थिएन होला, हुनसक्छ। जस्तो कस्तो मलाई लाग्छ भन्दा यो केसमा जोसँग उनको कुनै अहिले नयाँ सम्बन्ध केही हुनसक्छ, त्यो भएको थियो र त्यो घटनामा पनि त्यो व्यक्तिले अब यिनै कुराहरू विगतकालाई प्रसङ्ग कोट्याएर चाहिँ उनको आत्मालाई कमजोर बनाइदिने प्रयास गरेर त्यो अवस्थामा पुर्याइदिया हो कि शङ्का होइन, त्यो हुनसक्छ।
हामी त्यही समाजका सदस्य हौँ जसले अश्लील तस्बिर सार्वजनिक गरेको आरोपमा नारीलाई कहिले तिमी क्लिन छौ भन्न सक्दैन। अनि फेरि पनि हामी त्यही समाजका सदस्य हौँ जसले अश्लील तस्बिर खिचेको आरोप लागेका पुरुषलाई भने क्लिन चिट दिएर निर्दोष साबित गर्छ।
समग्र एउटा नारीहरूको विषयमा भन्नुपर्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि भने यो प्रवृत्ति हो। जस्तो उनको 8 वर्ष अगाडि घटेको घटना मान्नुहोस्, एकछिन मसँग कुनै एकजना महिला मित्र नजिक हुनुभयो, उहाँको घटना त्यस्तो घटेको छ, कसैको होस् त्यो घटना यदि ममा अलिकति तलमाथि कुनै कुरा भयो भने म त्यही कुराको आधार बनाएर उहाँलाई ब्ल्याकमेलिङ गर्न सक्छु। हो, यस्तो कुराहरू उनीमाथि बारम्बार अन्यन्त्रबाट भइराखेर यो घटना घटेको हो कि भन्ने जुन शङ्का उपशङ्काहरू उब्जे, त्यो कुरामा मेरो पनि मत छ, हुनसक्छ।
सानै उमेरमा परपीडक समाजका कारण पाएको पीडालाई बिर्सन ज्योतिले फिल्म क्षेत्र रोजेकी थिइन्। फिल्म लाइनमा लागेको 8 वर्षमा पनि उनले सोचे जस्तो राम्रो अवसर पाइनन्। त्यसमाथि कास्टिङ काउच मानसिकता बोकेकाहरूले गर्ने भत्ता बार्गेनिङ उनलाई थप पीडा बनेको थियो। अभिनयबाट सबैको मन जित्छु भनेर मैदानमा उत्रेकी ज्योति खड्काको आत्महत्या नेपाली फिल्मको एउटा सानो अध्यायको अन्त्य होइन, बरु डरलाग्दो र अँध्यारो अध्यायमा एउटा पृष्ठ थपिएको हो। नेपालमा आत्महत्या वा शंकास्पद मृत्युवरण गर्ने अभिनेत्रीको सूची लम्बिएको छ। विश्वभर वर्षेनी 10 लाख भन्दा बढीले आत्महत्या गर्ने गरेको तथ्याङ्क छ। त्यसमा पुरुषको संख्या महिलाको तुलनामा 3-4 गुणा छ। तर नेपाली फिल्म क्षेत्रका जतिले आत्महत्या रोजे धेरैजसो महिला नै थिए। आत्महत्या गर्न उक्साउने स्क्यान्डल पनि महिला कलाकारले नै भोग्दै आएका छन्। नेपाल भाषाको पहिलो चलचित्र सिलुकी नायिका नवीना श्रेष्ठ, त्यसैगरी निर्माता छवि ओझाकी श्रीमती नायिका गीताञ्जली सुनवार अनि श्रीषा कार्कीले पनि आत्महत्या गरेका थिए। यी सबै नायिकाले अन्ततः आफ्नो जीवन नै समाप्त पार्ने बाटो किन रोजे त भन्ने विषयमा भने कसैले गहन अनुसन्धान गरेको पाइँदैन। स्वर्गीय अभिनेत्री जेसिका खड्काकी बहिनी प्राप्तिले दुई व्यक्ति बालदीप राई र गोकुल सुवेदीको चर्को दबावले आफ्नै दिदीले आत्महत्या गर्न बाध्य भएको खुलासा गरेकी छिन्।
बालदीप राई क्या, यसकै कारणले गर्दा यस्तो बाटो रोजेको। होइन, रात दिन डिस्कस, म हुन त म यहाँ थिइनँ, त्यही पनि मलाई फोनमा भन्थ्यो यसको कारणले यस्तो भयो, यस्तो, रात दिन टेन्सन लिन्थ्यो, फोन गर्दा फोनमा रुवाबासी यस्तो भयो, सबै त्यसकै कारण हो।
मानिसको मनको अध्ययन गर्ने विज्ञानले पनि यही नै भन्छ। विभिन्न खाले सामाजिक परिवेश, पारिवारिक समस्या, व्यक्तिगत इच्छा, आकांक्षा आफूले सोचेभन्दा फरक भइदिँदा मानिस डिप्रेसनमा जान्छ।
जसका कारण मानिस वाक्क दिक्क बनेर पुरै संसार आफ्नो विरुद्ध देखेर आत्महत्या गर्ने निर्णयमा पुग्छ। त्यसैले सायद नारीलाई मात्र बदनाम पार्ने हाम्रो समाज पनि त यस किसिमका घटनाहरूमा जिम्मेवार छ।
चलिरहेछ। अब त्यस्तै हो, एकदमै ऊ यताउता त्यस्तै त हो नि मेरो, तिमीलाई थाहा छँदैछ नि भन्थ्यो। अनि मैले त्यस्तै छ भने आउनु त मेरो घरमा बस होइन, 2-4 दिन भने तिमीलाई हेल्प हुन्छ, अलिकति पनि मन हल्का हुन्छ, आउनु त मसँग बस भन्दाखेरि पनि होइन ठिकै छ, अब फेरि पछि अरूले पनि त ऊ गर्छ, ठिकै छ बरु तिमी नै आऊ केही भनेको।
केही थियो
यो नाम त्यो नाम केही भन्दैन थियो, को हो त्यो, अहिलेको हो पछिको हो थाहा भएन, तर हुन चाहिँ हो।
फेरि होइन, त्यो फेरि यस्तो छ के त्यो।
मुडै अफ हुन्थ्यो, अझ दाइ त जिस्काइरहनु हुन्थ्यो, के भयो तँलाई बोयफ्रेन्डसँग झगडा पऱ्यो भनेर, हे दाइ त्यसो नभन न, कोही पनि छैन भन्ने। रातिसम्म म त उसकै रुममेट हो, हामीहरू पहिला अर्कै रुममा बसेको थियो, पछि मैले मसँगै बस न भनेर हामी दुईजना सँगै बसेको एउटै रुममा। ऊ रातिसम्म पनि कुरा गर्नलाई एकदमै सानो आवाजमा कुरा गर्थ्यो, सुन्छ भनेर अरूलाई सुनाइस यो त्यो भनेर उसलाई ऊ गर्दो रहेछ कि के गर्दो रहेछ थाहा भएन होइन। एक हाम्रै घर गाउँतिरकै हो, मेरो घरमा पनि आउने जाने छ यहाँ, हेर न कस्तो धम्की दिन्छ, तँलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भनेको भन्ने गर्छ, अब के गर्ने मलाई थाहै छैन, छोडिदियो नि त त्यस्तो छ भने के भन्नु, के मन पराउँछ भन्दाखेरि अब भन्छ यार त मलाई त कहाँ मन पर्नु, मभन्दा कति ठुलो छ के छ, अब मलाई त्यस्तो हुनै हुँदैन, पहिलाको कुराले पनि एकदमै टर्चर गर्छ भन्ने जस्तो कुरा गरिरहन्थ्यो क्या। अनि मैले को हो भन न त भन्दाखेरि भन्दैन। अनि कति कुराहरू पनि उसले सेयर गर्दैन, कति कुराहरू गर्छ, उसलाई भनेको भने भन न भन भन न भन भन्दा भन्दा एक दुईवटा कुरा मात्र उसले भन्यो, त्यति नै भनेको थियो मलाई त्यस्तो यस्तो। अनि अति नै टर्चर भयो भने अनि तिमीले आफ्नो सुट गरेर हेर, त्यसरी हुँदैन, अर्कालाई उ गरेर त्यो गरेर हुँदै हुँदैन।
अनुदारवादी समाजको ख्याल नगरी हिरोइनको यौन जीवनलाई अतिरञ्जनासहित छरपष्ट पार्ने मिडिया र पत्रकारहरूले यो घटनापछि संयमता अपनाउन जरुरी छ। अनि पाठकहरू जो अभिनेत्रीहरूको अश्लील कभर तस्बिर हेरेर नै पत्र पत्रिका खरिद गर्ने अनि पछि गएर सोही अभिनेत्रीलाई गल्ली गल्लीमा बदनाम गर्ने प्रवृत्तिमा पनि सुधार ल्याउन जरुरी छ। त्यसैगरी अभिनयलाई नै आफ्नो करियर बनाउन चाहने नारीहरूले पनि यस विषयमा सजग हुन आवश्यक छ। अन्यथा फेरि पनि अरू श्रीषा र ज्योतिले आत्महत्या गर्नेछन् र उनीहरू हाम्रा आफ्नै परिवारभित्रका पनि हुन सक्दैनन् भनेर भन्न सकिँदैन।